भन्न हुने, जोगी भन्न हुने, नेवार कोदे भन्न हुने, मगर लेडो भन्न हुने, कामीलाई के भन्ने? कामीले थर बताउँछ।
बाहुनको छोराले एउटा दलितमाथि एउटा कामी भनेको न्युमा उहाँलाई जुत्ताको माला।
हामीलाई जतिखेर बाहुन काठा नाक चुच्चे, यो नाक चुच्चेले जहाँ पनि ओढ्छ भन्ने, तिनीहरूलाई हामीले के भन्ने त कामी नभनेर? ल के भन्ने त्यो थर बताइदिउन्, त्यही भन्छौँ आजदेखि। एउटा सरकारले कामी दमाई भनेर भत्ता दिने, यिनीहरूलाई 12 कक्षासम्म पढ्न निःशुल्क दिने, हामीले भनेर पाउने। तैँले यसो भनेको होस् अरे, कामी भनिस् अरे भनेर जुत्ताको माला लगाएर, कालो मोसो लगाएर अनि बाहिरका मान्छेहरू 15-20 जना ल्याएर बेसरी पिटियो। अनि 60 वर्षमा उहाँहरूले भत्ता खानुहुन्छ। हामीले दलित नभने के भन्ने हो? हामीले कामी नभने के भन्ने हो? हामीलाई नाम थाहा टिकाइदिनुहोस्। कामी भनेको पनि उसले सुनेको होइन, अरू कसैले लगाइदिएको भरमा।
नमस्कार।
नमस्कार, म नेपाली बाबु। मलाई अचम्म लाग्छ यस्तो कुराहरू जब सुन्छु नि तब म आफै अचम्मित र भ्रमित पनि हुने गर्छु। म सायद तपाईँहरू पनि हुनुहुन्छ होला। यस्तो कुराले सायद सबैलाई नै भ्रमित पारिदिन्छ र सबैलाई नै अचम्मित पारिदिन्छ। मानिसहरू कहाँबाट कहाँ पुगिसके हाम्रो देशमा भने अझै पनि जात जाति, धनी गरिब, होचो अग्लोको कुरा भने भइरहेको हुन्छ। जहिले पनि जुन ठाउँमा जानुहोस्, जुन गाउँमा जानुहोस्, यस्तै कहिलेसम्म, आखिर कहिलेसम्म यस्तो गर्ने, कहिलेसम्म हामी अबुझ भएर बसिरहने? हामी सानो जाति भन्ने, यो ठुलो जाति भन्ने, यो सानो जाति भन्ने, यो धनी छ भन्ने, यो गरिब छ भन्ने, कहिलेसम्म? तर हामीले यसको फ्याक्ट जरा चाहिँ हामीले किन नबुझ्ने, किन नबुझेको हामीहरू किन अबुझ भएर बसिरहेका छौँ? कहिलेसम्म हामी यसरी बस्ने? किन हामीलाई समाजले यस्तो कुराहरू सिकाइरहेको छ र हामी त्यही कुराहरूलाई एक्सेप्ट गरिरहेका छौँ, त्यही कुराहरू हामी दिमागमा राखिरहेका छौँ? आखिर कहिलेसम्म यस्तो हुन्छ? त सानो होस्, त सानो जात होस्, कसैले मलाई भन्यो भने मैले त्यही कुरा दिमागमा राख्नुपर्छ भन्ने छैन। त त होचो छस्, त 1.5 फुटको छस्, तैँले केही पनि गर्न सक्दैनस् भनेर कसैले भन्छ भने मैले त्यसको कुरा दिमागमा राख्नुपर्ने आवश्यकता छैन। म मानव हुँ। यो धरतीमा जति अरूको इज्जत छ त्यति मेरो पनि इज्जत छ। एउटा मानव मर्न थाल्दाखेरि यदि उसलाई ब्लडको आवश्यकता पर्यो भने म मानव हो भने मेरो ब्लड पनि मिल्छ, किनकि म मानव हो नि। मानवलाई मर्द बाँचुन्जेलसम्म मानवकै आवश्यक हुने गर्छ। तर हामी भने त सानो जात, त ठुलो जात, त माथि, त तल्लो वर्गको, त माथिल्लो वर्गको, कहिलेसम्म हामी? त्यसैले मैले एउटा कुरा तपाईँहरूलाई सुनाउन चाहिँ आवश्यकता छ एकदम। तपाईँहरूले यो कुरा बुझ्नको लागि आवश्यकता छ। यो समाजले हामीहरूलाई हाम्रो दिमागमा यही भरिदिएको छ कि तैँले केही गर्न सक्दैनस्, त सानो छस्, त यो जात होस्, ए त केही गर्न सक्दैनस्, ए त यो जात होस्, तैँले केही गर्न सक्दैनस्। किनकि हामीलाई समाजले यही भरिदिएको छ र यो कुराहरू जबसम्म हाम्रो दिमागबाट हामीले हटाउन सकिँदैन तबसम्म न जीवनमा केही गर्न सकिन्छ हामीले, न जीवनमा खुस रहन सकिन्छ, केही पनि गर्न सकिँदैन। किनकि हामीले यो शब्द, यो जति पनि दिमागमा अडिएको छ, दिमागमा भरिदिएका छन् यो समाजले, यो गाउँलेले, यो देशले, हामीले यो निकाल्न सक्नुपर्छ। हामी त्योबाट निक्लियौँ भने बल्ल हामी पावरफुल भइन्छ। हामी लडेर कहिले पनि लडाइँ झगडा गरेर पावरफुल भइँदैन। आज हामीले एउटालाई मारौँला, अर्कोले आएर हामीलाई मारिदिन्छ। मलाई कसैले गरिब भनेर मलाई कसैले हेला गर्छ भने मैले किन मलाई गरिब भनिस् भनेर म लड्न जाने, म मूर्ख हुन्छु। मैले धर्ममा होइन, धर्ममा भन्दा पनि कर्ममा विश्वास गरेर, कर्ममा गएर आफूले कार्य गरेर चाहिँ मैले आफ्नो पौरखले मैले कमाएर देखाउनु पर्यो। त्योभन्दा माथिल्लो हुनु पर्यो, माथिल्लो स्तरमा पुग्न सक्नु पर्यो। मैले त्यो गरेर देखाएँ भने अर्कोले पनि त्यही गरेर देखाउँछ। त्यसैले हिचकिचाउनु भनेको नराम्रो कुरो, कसैको डाहा गर्नु भनेको कुरा नराम्रो। किनकि जुन व्यक्तिले जे गरिरहेको छ हामीले पनि त्यो गर्न सकिन्छ। यदि मैले त्यस्तो गरिरहेको छु भनिसकेपछि तपाईँले पनि त्यस्तो गर्न सक्नुहुन्छ। तर हिम्मत हार्नु भएन र यस्ता ससाना कुराहरूलाई दिमागमा बसालेर एक आपसमा झगडा गर्ने, समाजमा अर्कै माहौल बनाइदिने, यस्ता किसिमको प्रविधिहरू लिएर आइदिने, यो भन्दा बरु यो शब्द नै यहाँबाट निकालेर राखिदियो भने बेस हुन्छ। आज म तपाईहरूलाई एउटा सानो स्टोरी सुनाउँछु। एकचोटि कुखुराको गुणमा चिलको अन्डा खसेछ। चिलको अन्डा खसेछ है, कुखुराको गुणमा चिलको अन्डा खसेछ। अब चिलको अन्डा खसिसकेपछि कुखुराले आफ्नै अन्डा भनेर हाँसी हाँसी कोराल्न बस्यो। कोराल्न बसिसकेपछि 20 दिन 22 दिनपछि उसले चल्ला निकाल्न थाल्यो। निकाल्न थाल्दाखेरि जसरी कुखुराको अन्डाबाट चल्लाहरू निस्किन्थ्यो त्यसरी नै चिलले पनि आफ्नो अन्डाबाट निकाल्थ्यो र त्यसरी चिलको बच्चा पनि त्यसरी नै अन्डाबाट निस्कियो। र चिलको बच्चा देखिसकेपछि उसलाई मतलबै भएन, किनकि आफ्नै अन्डाबाट निस्केको आफ्नै बच्चा हो भने उसले आफ्नो उसमा गुणमा राख्यो, आफूले हुर्काउँदै गयो। सबैजना भाइ बहिनीहरू मिले कुखुराको बथानमा, सबैजनाहरू त्यसै गरी चर्न थाले, सबैजनाहरू त्यसै गरी रमाउन थाले। तर एक दिन चिलको बच्चाले देख्यो कि आकाशमा त धेरै चराहरू उडिरहेका छन् र उसले आफ्नो साथीभाइहरूलाई सबैलाई भन्यो कि म पनि यिनीहरूभन्दा म माथि उडेर देखाउँछु भनेर भन्यो। तर सबै साथीभाइहरूले भने उसलाई हौसला दिएनन्। ओए, हामी त कुखुराको बच्चा हो, हामी त कुखुराको बच्चा हो, हामी उड्न कहाँ सक्छौँ, तिनीहरू त चरा हुन्, तिनीहरू त चरा हो, तिनीहरू त मजाले उड्न सक्छन्, हामी त कुखुराको बच्चा हो, हामी धेरै उड्न सक्दैनौँ, कति उड्छौँ, 2 मिटर 4 मिटर कति उडौँला, त्यति हो, त्यहाँभन्दा उड्न सकिँदैन, धेरै कुरा नगर, बरु यसरी नै चढ्दाखेरि नै राम्रो हुन्छ। यति भनिसकेपछि चिलको बच्चाले त्यही लाइनमा जान सुरु गर्यो। उड्न मानेन, उड्न खोजेन, आँटै गरेन, उसले आँटै गरेन कि म उड्न सक्छु भन्ने कुरा एउटा आँटै गर्न सकेन। हामीले कहिलेकाहीँ देख्छौँ नि, कुखुराले पनि आँट गर्यो भने कुखुरा पनि धेरै लामो दूरीसम्म उड्ने गर्छ, पखेटा उसको पनि छ, तर उसले उड्ने आँटै गर्दैन, रुखमा गएर बस्ने आँटै गर्दैन। हो, उनीहरू त बिग्रे बिग्रे, अब चिलको बच्चाधरि बिग्रिरह्यो, चिलको बच्चाधरि बिग्रिरह्यो। उसले पनि सोच्यो म पनि कुखुरै हुँ, ऊ पनि बसिरह्यो। र यसरी के हो भने एउटा समाजले, समाजभित्रबाट आएको कुराले हाम्रो दिमागभित्र यही कुराहरू भरिदिएको छ कि त सानो होस्, त ठुलो होस्, त धनी होस्, त गरिब होस्, त कालो छस्, त गोरो छस्, त खैरो छस्, त यस्तो छस् भन्ने कुरा भरिदिएको छ। जबसम्म हामीले यो शब्दहरू समाजले भरिदिएको, हाम्रो रीतिरिवाजले भरिदिएको यो शब्दहरू जबसम्म हाम्रो दिमागबाट आफैले, स्वयं आफैले, अरूले आएर हटाइदिन्न, स्वयं आफैले हटाउन सक्दैन, तबसम्म जिन्दगीभरि हामी न त खुसी रहन सक्छौँ, न त जिन्दगीभर आफ्नो लागि, न त अरूको लागि हामीले केही गर्न सक्छौँ। र त्यसैले सर्वप्रथम अरूलाई केही भन्नुभन्दा पनि पहिला आफ्नो लागि सोचौँ र आफ्नो बारेमा सोचौँ। आफूले गलत दिशा रोज्ने कोसिस कहिले पनि नगरौँ, कसैलाई पनि घोचपेच गर्ने कुराहरू इत्यादि नगरौँ। कसैको कुराहरू पत्ताएर कसैसँग डाइरेक्टै लड्न जानु पर्ने पनि आवश्यकता छैन। पहिला आफ्नो बारेमा सोच्ने गरौँ, पहिला आफ्नो बारेमा सोच्ने गरौँ। र त्यसैले अब त अलिकति पनि बुझ्नुभयो होला। यो भिडियो यदि तपाईँले हेरिसक्नुभयो भने अरूलाई पनि सेयर गर्न चाहिँ नभुल्नुहोला, सक्दो सब्सक्राइब गर्नु, हामीलाई पनि साथ दिनु र अर्को भिडियोमा फेरि पनि म उपस्थित हुनेछु। त्यति बेलासम्म जय नेपाल।